नेपाली राजनीतिक वृत्तमा एकै दिन दुईवटा नयाँ दलको उदय भएसँगै त्यसले पार्ने प्रभावको बारेमा पनि चर्चा छ। माधवकुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी र महन्थ ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टीले राजनीतिक दलको मान्यता पाएसँगै नेपालमा राष्ट्रिय दलको संख्या 6 पुगेको छ। राजनीतिक इतिहासमा दलहरू फुट्ने र जुट्ने क्रम नौलो होइन, तर स्थापित दलको संख्या भने सीमित छ। पहाडमा बलियो पकड रहेको कम्युनिस्ट पार्टी र मधेसमा प्रभाव जमाएको मधेसवादी पार्टी विभाजनले राष्ट्रिय राजनीतिमा पार्ने प्रभाव के हुन सक्छ? एक रिपोर्ट।
प्रमुख प्रतिपक्षी दल एमालेबाट नेता नेपाल नेतृत्वमा पार्टी विभाजन भएको छ भने मधेस केन्द्रित दल जसपाबाट महन्थ ठाकुरको नेतृत्वमा ठूलो समूह चोइटिएको छ। यसले राष्ट्रिय राजनीतिमा प्रभाव पार्ने कतिपयको विश्लेषण छ। एमालेबाट फुटेको माधव नेतृत्वको एकीकृत समाजवादीले दलको मान्यता पाएपछि सो दल संसदको चौथो ठूलो दल बनेको छ। सो पार्टीले करिब 30% केन्द्रीय सदस्य र सांसदको साथ पाएको छ। तत्कालीन एमालेबाट टुक्रिएको दलमा 23 जना प्रतिनिधि सभा सांसद र 7 जना राष्ट्रिय सभा सांसद छन्। दल दर्ता गर्न 55 जना केन्द्रीय सदस्यले हस्ताक्षर गरेका छन्। यस्तै निर्वाचन आयोगमा उपस्थित भए पनि 4 जना सांसद र 4 जना केन्द्रीय सदस्यले शनाखत गर्न पाएनन्। एकीकृत समाजवादीले कम्युनिस्ट पार्टीको मूल्य मान्यतालाई अङ्गीकार गर्ने जनाएको छ। नेकपा एकीकृत समाजवादीले नेपाली कम्युनिस्ट आन्दोलनको रक्षा, पुनर्गठन र रूपान्तरणका लागि पार्टी स्थापना भएको जनाएको छ।
लोकतन्त्रको रक्षा गर्नका लागि, राष्ट्रियताको रक्षा गर्नका लागि, राष्ट्रिय स्वाभिमानको रक्षा गर्नका लागि अनि जनताका समस्याहरूलाई समुचित रूपमा सम्बोधन गर्नका लागि र यो देशमा सुशासनको मान्यतालाई लागू गर्नका लागि नयाँ हामीले परिस्थिति सृजना गर्नुपर्ने आवश्यकता महसुस गर्यौँ।
यस्तै जसपाबाट टुक्रिएर बनेको दल लोकतान्त्रिक समाजवादी पार्टीले पनि अलग दलको मान्यता पाएसँगै संसदको छैटौं दल बनेको छ। लोकतान्त्रिक समाजवादी पार्टीले तत्कालीन जसपाबाट 14 जना प्रतिनिधि सभा सांसद, 1 जना राष्ट्रिय सभा सांसद गरी 38% र केन्द्रीय सदस्यतर्फ 33% नेताको साथ पाएको छ। नवगठित लोसपाले पनि पुरानै विचारधारालाई अङ्गीकार गरेर अगाडि बढ्ने लक्ष्य राखेको छ। पार्टीले लोकतान्त्रिक शक्तिका रूपमा समाजमा रहेको विभेदलाई अन्त्य गर्दै समतामूलक समाज निर्माणमा केन्द्रित हुने जनाएको छ।
समतामूलक समाज निर्माण गर्दै नेपाल बहुराष्ट्रिय, बहुजातीय, बहुसांस्कृतिक, बहुधार्मिक देश भएको हुनाले हाम्रो राज्य संयन्त्रमा पनि त्यो रिफ्लेक्सन चाहिँ देखिने गरिकन हामी राज्यको रूपान्तरणमा अगाडि बढ्छौँ। सङ्घीयता, पहिचानसहितको सङ्घीयता, समानुपातिक समावेशिता, लोकतन्त्र, गणतन्त्रात्मक शासन व्यवस्था हाम्रो चाहिँ प्रमुख ध्येय हुन्छ र बहुलवादमा हामी विश्वास गर्ने भएर मल्टिपार्टी सिस्टमलाई मजबुती ढङ्गले लिएर अगाडि बढ्छौँ।
तर फुटेका पार्टीहरूले क्षणिक स्वार्थको लागि नयाँ दल गठन गरेकोले ती दलबाट धेरै अपेक्षा गर्न नसकिने राजनीतिका जानकारहरू बताउँछन्। अझ उनीहरू फुटेर बनेका दलको आफ्नै पुरानो दलसँग तिक्ततापूर्ण सम्बन्ध हुने विश्लेषण गर्छन्।
धेरै अगाडिदेखिका विभिन्न कारणहरू थिए र त्यो कारणहरूलाई चाहिँ नि त्यस्तो टुटफुट हुन सक्ने सम्भावनालाई वास्तै नगरेर जब दलहरूले चाहिँ के भने चुनावको लागि मात्र, चुनावमा चाहिँ ठुलो दल बन्ने, सरकार बनाउने भनेर चाहिँ नि जब चाहिँ उनीहरू एकता गर्ने, कृत्रिम एकता गर्ने अभ्यासमा लागे, त्यति बेलादेखि नै सम्बोधन गर्नुपर्ने कुरो सम्बोधन नगरेको हुनाले अब सत्तामा गएपछि झन् फुट्ने चाहिँ जहिले पनि हामीले देख्छौँ, चाहे त्यो नेपाली काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे अरू पार्टी हुन्।
नेपालको राजनैतिक इतिहासमा दल फुट्ने, जुट्ने र नयाँ दल खोलिने क्रम नयाँ भने होइन, तर पछिल्लो विभाजन भने अनपेक्षित रहेको कतिपयको बुझाइ छ। यसरी फुटेर बनेका दलहरूले विगतमा राष्ट्रिय राजनीतिमा प्रभाव राख्ने हैसियत बनाउन सकेको देखिँदैन। अहिले फुटेका दलहरूले राष्ट्रिय राजनीतिमा प्रभाव पार्ने गरी आफ्नो फुटको औचित्य स्थापित गर्दै राष्ट्रिय राजनीति तरङ्गित बनाउलान् वा विगतकै फुटको निरन्तरतामा सीमित रहला, त्यो थाहा पाउन भने केही समय कुर्नै पर्ने हुन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नालिस्ट उपेन्द्र साईको रिपोर्ट।